क्या। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा।
ओइ, तैँले नै होइन भिटेन पार्क भनेर पढेर।
हामी चाहिँ जाँदैछौँ हाम्रो पालिकाको वरिपरि। तर नहाँस् न, भ्यू पार्क भनेको यसले होइन, भ्यू पार्क भनेको कि मैले भनेको होइन, तर कुन चाहिँले भ्यू पढ्नु नजानेर भिटेन पार्क भनेको थियो क्या।
अनि मैले होइन, यसले नै भनेको।
त्यही भएर कि हामी यता जाँदैछौँ ल। तर मेरो हात देखिरहेको रहेछ। दिदी र म जाउँ। हामीले चाहिँ खानेकुराहरू भक्कु बोकेर
एक झोला बोकेर
उकालो जाँदैछौँ। जहिले पनि यस्तो उकालो छ। छिटो आइज है, छिटो आऊ दिदी, छिटो आऊ न दिदी, छिटो आऊ न।
हिँड्न सक्दिनँ। ओह्रालो चाहिँ
यो हो चर्च होला क्या। अहिले चाहिँ हामी उकालो जाँदैछौँ होइन।
आमामा
हामी चाहिँ अब आज चाहिँ कहाँसम्म जान सक्छौँ थाहा छैन।
कति दिन पुरा पनि भन्दैन।
यसो काममा आएको, काममा यसो समयको सदुपयोग गरिदिउँ भनेर आएको। यो उकालो जानुपर्ने। हामी चाहिँ पुरै दिदी बहिनी गइरहेको छौँ। यता त एकदमै जाडो हुन्छ नि त। यता यो चाहिँ हाम्रो सगरमाथा उच्च मावि है, हामीले एसएलसी दिएको ठाउँ होइन।
अहिले त दामी बनाएर
अहिले त एकदम झन् कि त अस्ति महोत्सव लागेको बेला त्यति धेरै भयो।
धेरै भयो नआएको। मौसम आइस
आइन महोत्सवमा कहाँ, म तलतिर थिएँ नि त महोत्सवमा।
म त गएको
सो साथीहरू, अनि हामी चाहिँ यस्तो उकालो जानुपर्ने हुन्छ। यहाँ चाहिँ यहाँ माथिदेखि चाहिँ होइन उयो सिँढी नै सिँढी छ। अनि हामी चाहिँ
म त खासै सक्दिनँ होला।
अब यहाँबाट यहाँ माथिबाट सिँढी चढेको, अब हामी त कहाँ पो होला एकैचोटि भुइँ माटै नटेकी सिँढी नै सिँढी जान्छ। उफ, मेरो साथी आउन नि सक्दैन। यहाँ चाहिँ हाम्रो पालिका पनि आउने काम थियो।
घोडाको बल छ यहाँ। के पारा हो यो?
अनि दिदी र म चाहिँ तमासेर घुम्न जाउँ न, धेरै भयो नघुमेको भनेर हामी चाहिँ निस्केको। अब चाहिँ हामी होइन यो सिँढीबाट होइन यो सिँढी नै सिँढी जान्छौँ कि यहाँबाट सिँढी नै सिँढी जानु हाम्रो चाहिँ अब तर खासै अब चाहिँ हामी सिँढी चढ्यौँ है। यहाँबाट चाहिँ सिँढी नै सिँढी जानुपर्ने हुन्छ। ढ्यान्टाड्याङ, यहाँबाट भन्दा माथिबाट राम्रो होइन। यसलाई चाहिँ सिँढी निस्किनु पनि यति गाह्रो।
अनि सास जान
मेरो दिदीले विदेशबाट आउँदा मलाई एउटा यत्रो
बिल्ला नगर।
चक्लेट ल्याइदिनु भएको थियो। हामीले चाहिँ यहीँ एसएलसी दिएको।
हेर न,
यस्तो यस्तो जग्गा यो सिँढी नै सिँढी जानुपर्ने हुन्छ।
पहिलाको इन्जिनियर को थियो यहाँको, अनि पछिको को रहेछ हौ?
मलाई थाहा भएन। यो चाहिँ अस्ति पुरै श्रम संस्कृति पार्टीबाट चाहिँ यहाँ श्रमदान होइन, यो श्रमदान गर्नुभएको रहेछ। अब हामी त आउन पाएन, गाह्रो छ हामीलाई नि कतातिर भ्याउनु।
लास्टै उयो भयो। ओइ धेरै टाइट भएर कस्तो भयो, हिँड्नै सकेन।
मलाई त्यस्तै यस्तो छ, यस्तो यहाँ माथितिर पनि जानुपर्ने हुन्छ। हामी चाहिँ ऊ माथिसम्म। ल आउने भिडियोमा भेट्दै मैले चाहिँ यो चोटिको क्यामेरालाई चाहिँ
अर्को घर जान नि झ्याउ लाग्थ्यो हौ।
हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। बल्ल बल्ल टपमा उहाँ आउँदै हुनुहुन्छ, उहाँ चाहिँ हिँड्न सक्नु भएन। अनि प्लस यहाँ चाहिँ
त्यहाँ देखाइदे घोडेटार भ्यू पार्क।
इस हाम्रो चाहिँ यस्तो छ है। यो चाहिँ सगरमाथा उच्च माध्यमिक विद्यालय। यस्तो भिड छ यहाँ। घोडेटार भ्यू पार्क छ यहाँ चाहिँ। राम्रोसँग देखिएन होला किनकि अब कस्तो लाग्यो त यहाँसम्म आउँदा तपाईँको अनुभव?
कस्तो नि लागेन, सास झन्डै गयो।
हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। सो यसरी चाहिँ कस्तो देखिन्छ त हौ? यस्तो हो, यता पनि यस्तो छ। अब हामी जाने चाहिँ टक्क यो हो क्या।
यहीँ
हामी चाहिँ छौँ अहिले यहाँ माथि डाँडामा। अब हामी चाहिँ घुम्दै जानुपर्ने हुन्छ यता यहाँको बाटो यसरी होइन, अनि यो बाटो जानुपर्ने हुन्छ। अहिले चाहिँ दिदी र म जाँदैछौँ।
नम्बर 1 पारा। छिटो आइज न हौ। ऊ चाहिँ उहाँ छ। सो साथीहरू, मेरो भिडियो हेर्दै गर्नु होला। लास्टै गर्मी भयो कि। यहाँ मुनिबाट आएको हो नि त यो सिडी नै सिडी, त्यसै पनि यो भइहाल्छ नि, यहाँबाट आएको। सो साथीहरू, हाम्रो चाहिँ यस्तै छ ल, यस्तै पारा छ ल। दिनको घुमाइ छ, घरबाट गाली खुवाइ छ, आमा बाउसँग खर्च मगाइ छ।
मेरो हालत खराब छ।
उहाँको साला एउटा चटपटे बोकिरहेको छ, ठुलो ठुलो कुरा।
त्यो पानी खा न त नि अनि।
पानी खानु नि। मेरो जिउ चाहिँ नदेखा, ऊ चाहिँ देखा। तर पानी चाहिँ कस्तो।
अँ, जिउ नदेखाएर चाहिँ भिडियो कसरी हुन्छ भनेको। चिसो छ होला है।
यहाँ चाहिँ होइन साथीहरू, तलबाट सिधी सिधी आएर हामीलाई अब गर्मी हुन्छ, कहिले पानी तिर्खा लाग्छ नि, यहाँ चाहिँ पानीको सुविधा पनि छ। मलाई चाहिँ नदेखा बोल्ने मान्छेलाई चाहिँ अनि हतगढी दरबार भनेको चाहिँ यही है।
मैले उहाँ माथि देखाउन आँटेको। यहाँ चाहिँ हाम्रो हतगढी दरबार जाने हाम्रो चाहिँ आर्मी क्याम्प, आर्मी क्याम्प छ कि साथीहरू।
यहाँ चाहिँ खाने पानीको सुविधा पनि छ।
यहाँबाट चाहिँ मासतिर जान हामीलाई चाहिँ दिँदैनन्, गयो भने पनि फोटो खिच्न दिँदैनन्, त्यही भएर हामी चाहिँ जाँदैनौँ क्या।
जानु चाहिँ पाउँछ है, तर फोटोहरू चाहिँ खिच्न पाउँदैन, यहाँ चाहिँ अलाउड छैन अरे।
फोटो भिडियो गर्न दिँदैनन्।
हतगढी दरबार भनेको चाहिँ यही हो।
अनि यहाँ माथि चाहिँ यहाँ माथि
यहाँ चाहिँ खाने पानीको सुविधा पनि छ। यहाँ चाहिँ गार्ड हुनुहुन्छ, ह्यान्डसम
यहाँ माथि चाहिँ ड्युटीमा एकजना ह्यान्डसम।
गार्डहरू हुनुहुन्छ। कति ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ।
अँ,
के गर्नु, गाह्रो छ हामीलाई।
पानी खाऊ, मलाई पनि देऊ। कतिको चिसो छ पानी?
ठिकै छ। यो चाहिँ पानी खाने सुविधा पनि छ। हाम्रो चाहिँ यो हतगढी दरबार भनेको यहीँ पर्छ।
What is भयो, पुग्यो।
सो अब चाहिँ हामी जान्छौँ यतातिर। ठग्छ, झोलाहरू बोकाउँछ, खानेकुराहरू। अब त विदेशबाट आउँदा मलाई उयो ल्याइदियो ल, एउटा आइफोन।
यो चाहिँ कसले बोकेको? के? म आउँदा आउँदा तेरो बच्चा भइसक्छ होला।
के भयो त, बच्चा भएपछि पनि म चलाउँछु त। यहाँ चाहिँ यस्तो छ, यता छ, घाम लागेर म यो बाटो चाहिँ हामी घर पनि जान्छौँ।
म अब गयो
हामी आएको चाहिँ यहाँ परबाट। ल अब चाहिँ हामी फेरि यात्रा सुरु गर्छौँ है साथीहरू।
इन्ड गरेर हिँड्छौँ। म चाहिँ
साथीहरू हामी चाहिँ यता आधी त के को हुन्छ हौ, सिँढी नै सिँढी जाँदैछौँ।
हिँड्छु। आधी बाटो आइपुग्यो छैन।
यहाँ चाहिँ अलिअलि घाम लागिरहेछ। यस्तो बाटो हिँड्नुहुन्छ जङ्गल जङ्गल बिचमा।
अब यहाँबाट कहाँ निस्किने? त्यो यस्तो उकालो चढ्ने ठाउँमा
के को हौ पर उयोमा के अरे ओह्रालो झरिन्छ होइन, एकचोटि त म अनि एकजना दिदी बुढाबुढी आउनुभएको थियो नि, हो त्यहाँ मुनि झरिन्छ।
त्यही त नि हो, त्यहाँ निस्किन्छ होला।
यस्तो बाटो हिँड्नुपर्छ जङ्गलै जङ्गल बिचमा। एक्लै हिँड्नु त डर हुन्छ नि यहाँ।
अँ,
मतलब त्यस्तो डराउने ठाउँ चाहिँ होइन, तर मतलब जङ्गल एकदम अँधेरो छ।
त्यही त यहाँको जङ्गलै जस्तो छ।
आज हामी दिदी बहिनी छौँ क्या, दुईजना जाँदैछौँ। यहाँ मुनि चाहिँ रोड छ, यताबाट पनि जाने बाटो छ, तर हामी चाहिँ सिँढी नै सिँढी जाउँ भनेर जाँदैछौँ। छ नि यस्तो बाटो छ, अँधेरो है, तर आनन्द पनि नि यहाँ हिँड्नु एकदम आनन्द के, शान्त वातावरण, मन हुनेलाई, ब्रेकअप भएकोहरूलाई राम्रो ठाउँ छ यो।
अँ, मेरो त ब्रेकअप भएको छ। यो के अरे भिडियो कसैले हेर्दै हुनुहुन्छ अनि कसैलाई म मन पर्यो भने यता देखा, कसैलाई म मन पर्यो भने सम्पर्क गर्नु होला, यो भिडियोमा कमेन्ट गर्नु होला है।
हुनुहुन्छ भने तपाईँहरू यो ठाउँमा कमेन्ट गर्नु होला, म सम्पर्क गराइदिन्छु। अनि यही ठाउँमा आएर टाइम साटासाट गर्नु होला, दुःख सुखको कुरा सेयर गर्नु होला। यो ठाउँ त्यस्तो
यही ठाउँमा पनि पर्दैन, किनभने टाढाको पनि हुनसक्छ नि त।
होइन, आइहाल्छ नि अहिलेको जमानामा, इन्टरनेटको जमानामा। हामी चाहिँ दिदीबहिनी जाँदैछौँ। यस्तै यस्तो बाटो पुग्नुपर्छ हामी चाहिँ, कति माथि जङ्गलै जङ्गलको बिचमा आनन्द छ। कस्तो लागिरहेछ?
एकदम रमाइलो। म चाहिँ फर्स्ट टाइम हो यो बाटो आएको, अनि मलाई चाहिँ थाहा पनि थिएन। एकदम रमाइलो लागिरहेको।
मलाई म पनि त यो बाटो त यहाँ यो बनेर चाहिँ म पनि फर्स्ट हिँडेको नि। हामी त जाँदाखेरि तलबाटै गएको थियौँ नि त।
तँलाई कसरी थाहा भयो यहाँबाट
यो चाहिँ मलाई कसरी थाहा पाएको भने अस्ति नै आउँदाखेरि हामी उता यो बाटो जाउँ न भन्दाखेरि होस् ढिलो भएर थियो नि त, अनि यो बाटो पनि नयाँ पनि बनिरहेछ। हामी चाहिँ यो आज यो बाटो यहाँनिर चाहिँ उकालो रहेछ है, हामी जाँदैछौँ ल साथीहरू।
उकालोमा सास बढ्छ? अब चाहिँ अर्को भिडियोमा
अब हामी गफ गर्दै फेरि जान्छौँ कि हामी अर्को भिडियोमा आउँछौँ ल साथीहरू। यो बाटो जानुपर्ने भने चाहिँ यस्तो उकालो छ ल गाइजहरू।
खास के हो यो?
साथीहरू हामी चाहिँ यहाँ माथि आइसक्यौँ ल।
दुईजना मात्रै आउन
दुईजना मात्रै आएको। हाम्रो चाहिँ एकपट्टिको काम एकपट्टिको दाम भने जस्तो। यता बाख्रा गोठाला पनि आउनु रहेछ। हामी चाहिँ यहाँ माथि आइसक्यौँ। यता हेर्नु न, लास्टै राम्रो छैन। यहाँ चाहिँ पिकनिक स्पोट, यहाँ चाहिँ आएर सेकुवाहरू खान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
हाम्रो खानेकुरा राख्ने ठाउँ।
यहाँ चाहिँ पोखरी पनि थियो, पानी छैन। हामी चाहिँ जाने यो डाँडासम्म हो, यहाँसम्म। उता पनि छ पुरै, तर हामी चाहिँ यहाँभन्दा उता जान सक्दैन। आँखा कस्तो उयो भयो।
फर्किँदाखेरि पनि त्यही बाटो जानुपर्छ।
त्यहीको बाटो, त्यही बाटो नि त।
अँ, जङ्गलमा हिँड्दै।
ए आनन्द छ यस्तो छ।
हाम्रो भारी पनि खाली हुन्छ।
उहाँले स्वर्गीय आनन्द लिइसक्नु भयो, चिसो हावाको पसिना पसिना आएर नि जिउ तातेर चिसो आनन्द आनन्द
चिसो भयो। आनन्द आयो, एकछिन कति टाढो हुन्छ। यहाँ तल होला यसरी यसरी।
यस्तो छ। अहिले चाहिँ हामी छौँ पैदल मार्ग होइन, हत्तागढीको पैदल मार्ग। यहाँ चाहिँ तपाईँहरू अहिले भन्दा पनि असार भदौ असोजतिर आउनु भने चाहिँ यस्तो राम्रो देखिन्छ हरियाली। अहिले चाहिँ अब यो खडेरी लाग्ने सिजनै हो सबैतिर। बिहान आयो भने चाहिँ यहाँ पर हिमाल पनि देखिन्छ, तर अहिले चाहिँ देखिएको छैन। यहाँ त अहिले दिउँसो घाम पनि छ। यहाँ चाहिँ एकछिन एकछिनमा हुस्से पनि लाग्छ।
फोन पनि यहाँ पछार्दैछु।
त यस्तो राम्रो बाख्रा गोठाला पनि आउनु हुँदो रहेछ यता। यहाँ चाहिँ अब हामी चाहिँ उहाँ पर डाँडासम्म जाउँ। हाम्रो बाख्राले चटपटे खायो।
ला ओइ, मलाई भोक लागिरहेको थियो यार।
ल गएर हामीले यत्रो हेर्नु, यत्रो खर्च गरेर चटपटे लिएको खायो यी यत्रो चटपटे
बिजोक जा they they उ तल सबैलाई they.
साले कि हान
They न, अब खाइ त सक्यो,
50 रुपियाँ पाउन भिडियोमा आउँदैछ नि, युट्युबमा लाउनुपर्छ कि हाम्रो चटपटे पनि खायो।
घाटा भयो। अँ यो कसको बाख्रा कि लगेर बेचिदिउँ। दे त्यहाँ प्लास्टिकै दे न, नछरिकन खाओस् के।
समाजसेवी अलिकति आइज न।
के समाजसेवी, मलाई रिस उठ्यो, मलाई भोक लागिरहेको थियो। यस्तो पनि भयो हाम्रो चाहिँ।
हाम्रो चाहिँ हेर्नु न साथी,
एकचोटि रोक्दै बनाऊँ त, एकचोटि रोक्दै बनाऊँ न, कस्तो देखिँदो रहेछ। अनि अहिले क्यापकट पनि लु भयो है।
मेरो भिडियो
आ त्यही छोड्दैन, खाइहाल्छ नि।
कि खा खा ल, हाम्रो 50 रुपियाँ नाश भयो।
तैँले कस्तो मिठो थियो ल। खोर्सानीको डल्लो then.
They खा, तैँले पनि खा। हामीले 50 रुपियाँको चटपटे लिएको होइन, तल साथीकोबाट यस्तो भयो हाम्रो चटपटे। अब यो हामीले खान नखाने, अब हाम्रो चाहिँ के खानु?
तँलाई त पुरा कस्तो देखिरहेको छ, बिरालो जस्तो देखिरहेको छौ।
मै म्याउ जस्तो।
छिटो आइज, अनि ऊ परतिर जाने। यस्तो नि भयो जिन्दगीमा।
हेलो साथीहरू, अनि हामीले चाहिँ खानामा चाहिँ यस्तो यो चिप्स र आइसक्रिम लिएको छौँ। चटपटे लिएको चाहिँ ऊ बाख्राले खाएको थियो।
चटपटे चाहिँ उहाँ पर बाख्राले हामी भिडियो बनाउँदै थियौँ भनेर खायो।
हामी त भिडियो बनाउने भएको, बाख्राले त आएर स्वात्त खाइदिएछ। अब त बाख्राको जुठो त खानेकुरा भएन होइन। अब लास्टमा हाम्रो खानेकुरामा यो उब्रियो। अब हामी यो पनि खानु दिएको छैन। मलाई कति खानु मन छ, I miss you. तर अब हामी खाने भनेको त परको डाँडामा गएर अरे, तर मलाई कतिखेर खाउँ भइरहेको छ। भयो।
मेरो चाहिँ आँखा हेर्नु भएन यार।
हेलो साथीहरू, मेरो बिजोग
अँ मेरो चाहिँ बिजोग छैन होला, यी यस्तो बोकिरहेको छ उसले।
उसको 10 केजीको ज्याकेट पनि मलाई बोकाएको छ, यता छ यी आधी केजी।
मैले चाहिँ चस्मा लाउन पर्थ्यो, घामले देख्नै सकिनँ।
हामी चाहिँ ऊ जाँदैछौँ अहिले चाहिँ हामीले अगाडिपट्टिबाट बनायौँ कि
जा हामी चाहिँ यता जाँदैछौँ अब उता।
म देखिएर बोल्दै थिएँ।
के हो यहाँ यत्रो धेरै यो यसो गर्ने, अब जसले जे जे बोकेको छ त्यही त्यही खाने।
मेरो त केही छैन त खानेकुरा, साँच्ची केही छैन यहाँ। कतिखेर आइसक्रिम खानु भइरहेछ आफूलाई त तल तल लागेर।
जसले जे जे बोकेको छ त्यही त्यही खाने। साथीहरू मेरो चाहिँ यति धेरै मेरो चाहिँ खानेकुरा छ होइन, मैले चाहिँ यति धेरै बोकेको छु।
अब म चाहिँ के बुफर खानु टोक्नु।
ल अब हामी चाहिँ हिँड्यौँ यता, हुइ हुइ यो ओह्रालो बाटो
हामी चाहिँ यतातिर जाने, हामी यता यता जाने क्या, हामी यता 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 यता।
यता र ऊ त्यो डाँडामा जाने। अनि अब चाहिँ हामी हिँड्यौँ, हाम्रो मोबाइलको चार्ज पनि सकिन आँट्यो। पिर छ यहाँ हामीलाई, पीडा छ।
हालत चाहिँ यस्तो भएको छ। अब यतातिर क्यामेरा फर्काउँ भने अलिकति गाह्रै छ। अनि उता टाढातिर जानुपर्ने, यो डाँडाबाट आएको उता। मेरो साथीलाई चाहिँ 5 मिनट लाग्यो अरे, बिचरा टोइलेटको ढक्कनै खोलेन। अनि हामी चाहिँ जाँदैछौँ यतातिर होइन, यतातिर। उफ, टोइलेटको ढक्कनै खोलिएन।
टोइलेटको ढोका खोल्न सकिनँ मैले,
हामी जाँदैछौँ।
बाहिर
म यस्तो।
वाउ, कति राम्रै देखिरहेछ हो।
वाउ।
यसरी।
हामी चाहिँ अनि हामी कति पछि घुम्न आएको नि दुईजना। हामी दुई वर्ष बेसी भयो।
2 वर्षभन्दा बेसी भयो। 3 वर्षै हुन लाग्यो नि दसैँ भनेपछि 2 वर्ष।
हामी कति भयो सँगै नघुमेको।
2.5 वर्ष भएछ हामी।
आज चाहिँ हाम्रो यसो काम पनि पालिकामा अलिअलि थियो। अनि काम पनि मिलेन, अब हिँडेको चल्दैको। अब हामी जाने हो। मलाई जतिको बिजोग कसलाई होला रे, कोही झुन्डिँदैछ।
ओइ, हामी त त्यो डाँडामा भन्दा पनि अलिक गहिरोमा बसेर खाऊँ है।
हामी चाहिँ
किन भन्न?
झोरघाटभित्र ल।
जाडो भयो कि।
हेलो साथीहरू, अनि हामी चाहिँ यहाँ आयौँ अनि फोटोसोटो पनि खिच्यौँ। लास्टै घाम लागिरहेछ, आज शीतल छ। यतातिर चाहिँ जुत्ता लाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँदेखि उता जान चाहिँ अलिक सकेन हौ, साह्रै गल्यौँ। अब काम पनि छ, छिटै पनि फर्किनुपर्छ, 4 बज्न लागिसक्यो होला। अब हामी चाहिँ यहाँबाट अब फर्किन्छौँ होला। अनि अब हामीले खाना चाहिँ खाएकै छैन, आइसक्रिमहरू खाएकै छैन। अब खाने हामी चाहिँ यो चौरीमा बसेर, यताबाट त घामले अलिक नराम्रो आउँछ होला। अब चाहिँ हामी जान्छौँ। फोनमा चार्ज पनि सकिन लागिसक्यो हाम्रो त। हाम्रो हालत यस्तो। यता मुनिको घाममा देखाएको छैन। यस्तो छ यहाँ पारी। हामी चाहिँ उताबाट आएको। के गर्दैछ यो चाहिँ? सो साथीहरू, अब चाहिँ हामी यहाँबाट फर्किनु पर्ने हुन्छ, तर हामी चाहिँ लिएको खाजाहरू कहाँ, यो नखाइ त फर्किने कुरो भएन, यो चाहिँ खाएर फर्किने ल। अनि हामी चाहिँ यहाँबाट अब फर्किन्छौँ। अनि त्यसपछि फर्किँदा पनि हामी भिडियो बनाउँदै जान्छौँ, फोटोहरू पनि खिच्दै जान्छौँ। टन। अब चाहिँ हामीले आइसक्रिम रोज्यौँ। एउटा कहाँ छ हौ?
यहाँनिर म पनि आइसक्रिमसँग यहाँ बसेर फोटो खिच्छु। मेरो लुगा त राख्दा।
अब देखाए भिडियोमा पेन्टहरू।
त उयो गर।
अब चाहिँ हामी आइसक्रिम खाने। म त खोल्नै सक्दिनँ तर।
फोटो खिच्दै नि त एउटा।
खाने क्या, पहिला सुरुमा खोल्छु ल।
आइसक्रिम।
ल, हामी चाहिँ अब हाम्रो फोनको ब्याट्री पनि एकदमै डाउन भइसकेको छ। ओइ, हामीले चाहिँ खोलिसक्यौँ, चेयर्स गरौँ न लु।
खाइसकेर चेयर्स गर्छ यो चाहिँ। मलाई चाहिँ भोक लागिरहेको थियो, अघि चटपटे पनि बाख्राले खाइदिइहाल्यो।
बाख्राले खाइदियो। अहिले ए, चिप्स पनि फुटाउँ न।
यही मात्रै
नफुटाउने? फुटाउँ ल।
मलाई चाहिँ भोक लागिरहेको थियो, मैले बिहानै खाना खाएको नि त।
अन्त बिहानै खाना, मैले चाहिँ अबेलातिर खाना खाएको नि त। म चाहिँ अलिक पछाडि नै आएको।
सुपर।
तर के आइसक्रिमसँग यस्तो चिप्सहरू मिल्दैन हौ।
मिल्दैन।
हामीले चाहिँ आइसक्रिम खाँदैछौँ। अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ, किनकि हाम्रो फोन चाहिँ डाउनै, पुरै डाउन भइसकेको छ।
छिटो छिटो जानुपर्छ।
छिटो छिटो भन्दा खाएको छ, खाएको छ। हाम्रो चाहिँ आजको दिन यस्तै भयो होइन।
खाने हो।
हाम्रो भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब चाहिँ हामी फर्किँदा चाहिँ हामी भिडियो बनाउँदैन, किनकि हाम्रो मोबाइलको दुईजनाको फोन अफ हुन आँटेको, बिहान हाम्रो फुल चार्ज पनि गरेन। त्यही भएर अब चाहिँ हामी यहाँबाट सिधै चल्दिने ल घर। ल अफ गरौँ, भिडियो अफ गरौँ ल। ल सबैजनालाई धन्यवाद।
बाई बाई।
साथीहरू, हामी चाहिँ फर्किसकेको कि अहिले चाहिँ। ए, यहाँको दृश्य चाहिँ यस्तो छ त। मेरो फोन त उही त्यो एक्सट्रिम लागेर च्यापच्याप्ती भएको छ। अझ यस्तो छ, हामी ओह्रालो जाँदैछौँ। कस्तो धेरै हिँड्नै सकिँदैन। अब रात पनि परिसक्यो, हाम्रो काम पनि मिलेन होइन, तनाव भयो। अनि अहिलेको
अब गएर मासु भात खाएर सुत्दिने।
सुत्ने। अब भोलि पनि काम मिलेन भने चाहिँ भोलि त घर जाउँला हामी। ल
ल।
काम मिलेन भने त भोलि हामी जानुपर्ने यता। हाम्रो चाहिँ ए झर्दैछौँ। यस्तो घारी घारी जङ्गल हिँड्नुपर्छ झ्याक्नै बेसी के होस् अब। काम यो चाहिँ मिठै लागेन नि, आइसक्रिमसँग खासै मिठो लागेन, पिरो भए चाहिँ दामी नै हुन्थ्यो।
मिठो थिएन।
अब हामी चाहिँ यहाँबाट यसरी जानुपर्ने हुन्छ। अब झोला चाहिँ सानो होइन, अघि त सप्पा थियो, अहिले त फुकेर हाम्रो झोला पनि त्यस्तो भइरहेछ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। के अरे अब चाहिँ यो ठाउँ हतपत आइँदैन होला।
अति धेरै आइसक्यो। म त झन् कतिचोटि, तिन चारचोटि जति आइसकेँ।
फाइनल्ली अब चाहिँ म यहाँ मेरो यता देखा त। फाइनल्ली अब चाहिँ म यो ठाउँमा चाहिँ मेरो हस्बेन्डसँग आउँछु होला एकचोटि मेरो ठाउँ, मतलब यही।
हस्बेन्ड। होइन, मतलब अब यस्तो नि त, यो ठाउँमा बाइक साइक आए त बरु बाइकमा आउनुहुन्थ्यो कि हिँडेर त।
होइन, हिँडेरै भए पनि म चाहिँ भेना लिएर आउँछु, किनभने यतैको परिहाल्यो भने त यहीँ भइहाल्यो, त्यही पनि आइहालिन्छ होइन।
भेनासँग आउने? अँ।
टाढैको पऱ्यो भने पनि म चाहिँ यहाँ घुमाउन लिएर आउँछु क्या, यो चाहिँ हाम्रो ठाउँ हो नि त।
ल ल ल, अब जे भयो नि आफ्नो ठाउँ चिनाउनु पऱ्यो नि त होइन।
तर मेरो बिहे नै हुँदैन होला,
खोइ, बिहे कहिले गर्ने?
केटै छैन,
केटा खोजिदिउँ?
खोजिदे।
माथि दुईजना दाजुहरू
त्यो एउटा अघि हेरौँ भनेको कस्तो मलाई त यसरी
तर बिचरा तिन लाखे फोन बोकेको रहेछ कि पुरा हामीलाई त कस्तो एटिट्युड के उनीहरूको त।
सान देखाइरहेको के,
बा हामीसँग पनि छ नि देखा, उनीहरूसँग 11 12 प्रो म्याक्स छ भने हामीसँग पनि 16 प्रो म्याक्स छ, हो कि होइन भन त?
हामी देखाउने सफ गर्दैनौँ हो हामी, तर सफ गर्दैनौँ कि
हामी त्यस्तो छैन, हामी जे छ त्यसमै रमाउँछ।
यहाँ मोबाइल अफ भएर पो बिजोग भयो।
हाम्रो फोन चाहिँ अफ भएछ, मेरो पनि अफ हुन लागेछ, 15-16% छ। हामी चाहिँ यहाँ यस्तो यो सल्लाहघारी चाहिँ कस्तो राम्रो देखिन्छ नि, सल्लाहघारी चाहिँ राम्रो देखिन्छ। त्यही भएर अब हामीले चाहिँ भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो चाहिँ लास्ट भिडियो हुनेछ यहाँ। अब हामी यहाँबाट जान्छौँ हामी बस्ने ठाउँमा। आज चाहिँ हामी घर फर्किँदैन, भोलि फेरि हामी यहीँको के अरे बजार भएर जान्छौँ क्या। पहिले हामी कति धेरै आउँथ्यौँ नि त्यो बजार।
त्यो बजारको भिडियो, अनि त्यसपछिबाट हामी जाने हाम्रो गाउँ जाने बाटोको भिडियो, अनि सबै
अँ बाटो पहिले चाहिँ हामी त बजार हिँडेर पनि आउँथ्यौँ।
गर्छौँ।
शनिबार अब हप्ताको एक दिन लाग्छ शनिबार, शनिबारे हट्या भन्छ। पहिले कति धेरै आउँथ्यौँ क्या, अब अहिले त हिँडेर आउनु एकदमै गाह्रो हुन्छ। हामी चाहिँ अब
बेत्ता लागिसक्यो नि त।
भोलि त्यो बाटो घुमे, त्यो बजार अनि हिँड्दै जाने हाम्रो चाहिँ भोलि चाहिँ प्लान छ। सो गाइस, अब चाहिँ हामीले चाहिँ बिदा लिनुपर्ने हुन्छ हाम्रो भिडियोबाट। हाम्रो चाहिँ यस्तो छ, यहाँबाट जानुपर्ने हुन्छ यस्तो सल्लाहको बिचमा। अनि हामीले चाहिँ अब हाम्रो भिडियोलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला।